भएर पनि मैले चाहिँ आजसम्म त्यस्तो रेजर गरेको छैन। अनि इभन मैले थ्रेडिङ पनि गरेको छैन। हेर्न सक्नुहुन्छ है, मेरो यहाँ चाहिँ आफ्नो स्किनहरू काटिन सक्छ अनि एकदमै केयरफुल हुनुपर्छ है। अनि हजुरहरूले हुन्छ नि त, अब मोइस्चराइजर लगाए पनि हुन्छ या फिर के अरे एलोभेरा जेल। ओहो, यो काट्ने बेलामा त च्यार्र च्यार्रको पो गर्छ त हौ। रिजल्ट कस्तो आउने हो, रिजल्ट कस्तो आउने हो भनेर चाहिँ उयो गरिरहेको थिएँ। अनि एक्नीको लागि चाहिँ म के भन्छु भने हजुरहरूको एकदमै एक्नीहरू आउँछ हुन्छ नि त, अलिकति कम्बिनेसन स्किन र ओइली स्किनको लागि त एकदमै उयो हुन्छ नि त। अनि स्पेसल्ली मेरो चाहिँ कम्बिनेसन स्किन छ क्या, अनि मलाई यो फेसवासले चाहिँ एकदमै के हुन्छ नि त, हेर्न सक्नुहुन्छ। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। And by the title and thumbnail हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि if you are new to my channel, then hi, it's me Priti Thapa from Pokhara, होइन। अनि त्यही आज चाहिँ म एक्लैबाट स्टार्ट गरिरहेको छु, त्यही माथि म बसेर स्टार्ट गरेको छु। किन होला भन्नुहुन्छ भने हजुरहरूले थाहा के अरे टाइटल र थम्बनेलबाट थाहा पनि पाइसक्नुभयो होला। अनि आज चाहिँ म घरमा एक्लै नै छु होइन, किनकि मेरो हस्बेन्डहरू अनि अरू अरू घरको फ्यामिलीहरू सबैजना आफ्नो काममा बिजी भएर चाहिँ बाहिरतिर जानुभएको छ। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ अब हुन्छ नि त, यसरी नै बसेर नै भिडियो बनाउने सोच गरेँ। अनि हुन्छ नि त, अब मैले चाहिँ लाइफमा फर्स्ट टाइम पनि मैले एकचोटि चाहिँ गरेको थिएँ होइन, तर पनि यस्तो अप्पर लिप्सको मात्र मैले रेजर गरेको थिएँ होइन। अनि यहाँ छ मसँग रेजर। अनि हुन्छ नि त, यो त्यति धेरै महँगो पनि पर्दैन। अनि एकचोटि त्यही पनि अप्पर लिप्सको मात्र सेभ गरेको थिएँ। अनि त्यति बेला त्यस्तो फुल फेस हुन्छ नि त, फुल फेस गर्ने भन्ने मलाई डर लागेर चाहिँ मैले गर्थेन होइन, किनभने अब फेरि धेरै कपाल आउने हो कि हुन्छ नि त, त्यस्तो त्यस्तो दारी जुङ्गाहरू झ्याप्लाक्क आउने हो कि भन्ने कुरा हुन्थ्यो नि त। त्यही भएर पनि मैले चाहिँ आजसम्म त्यस्तो रेजर गरेको छैन। अनि इभन मैले थ्रेडिङ पनि गरेको छैन। हेर्न सक्नुहुन्छ है, मेरो यहाँ चाहिँ आएको छ, तर पनि मैले चाहिँ गरेको छैन। अनि प्रायःले चाहिँ मलाई भन्नुहुन्छ कि तिम्रो के अरे थ्रेडिङ गर्छौ भन्नुहुन्छ, बट मैले गर्दिनँ। म यत्रो ठुलो भइसकेपछि पनि म गरेको छैन। हेर्न सक्नुहुन्छ, हल्का फुल्का तल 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 छ, तर I'm lucky होइन, किनकि यस्तो आइब्रो मैले पाएको छु जुन कि मैले नगर्दा पनि मेरो त्यस्तो छैन, किनभने मेरो मम्मीको पनि नेचुरल नै थियो। अनि यो चाहिँ मेरो मम्मीतिर गएको भएर पनि मलाई चाहिँ एउटा प्लस पोइन्टको कुरा भयो नि त, त्यो मैले थ्रेडिङ गरेको छैन। यो चाहिँ एकदम मेन प्रब्लम भनेको चाहिँ एक्नीको प्रब्लम छ। अनि मैले त्यो एउटा face wash, acne face wash use गर्छु, त्यसले चाहिँ अलिकति मलाई कन्ट्रोल गर्छ, नत्र त मेरो त्यस्तो ऊ छैन। अनि मैले आजसम्म गरेको छैन नि त होइन। अनि मलाई चाहिँ आज चाहिँ फेस रेजर गर्न मन लाग्यो होइन, अब हेरौँ के हुन्छ है। अनि मैले यहाँ चाहिँ ऐना पनि ल्याइसकेँ, अनि यहाँ ऐना पनि ल्याइसकेँ। अनि म यो गर्ने बेलामा, फेस रेजर गर्ने बेलामा चाहिँ मेन भनेको हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रो स्किनलाई चाहिँ अपलिफ्ट गरेर गर्नुपर्छ होइन, लिफ्ट गरेर गर्नुपर्छ, यसरी तन्काएर चाहिँ गर्नुपर्छ, नत्र काट्न सक्ने त्यस्तो सम्भावनाहरू हुन्छ। अनि यो रेजरले यसरी यसरी गर्ने हो, यस्तो यस्तो गरेर बङ्गायो भने चाहिँ हुँदैन के, मतलब आफ्नो स्किनहरू काटिन सक्छ। अनि एकदमै केयरफुल हुनुपर्छ है। अनि हजुरहरूले मोइस्चराइजर लगाए पनि हुन्छ या फिर के अरे एलोभेरा जेल लगाए पनि हुन्छ है। अनि आजको लागि चाहिँ मैले मोइस्चराइजर लगाउने भनेर सोचिरहेको छु, यो मोइस्चराइजर लगाउने भनेर सोचिरहेको छु। अब धेरै लगाउनु पनि पर्दैन, हल्का हल्का लगाए हुन्छ। अनि मैले चाहिँ फेस वास गरेर नि आइसकेँ है। अनि स्किन हामीले यो गरिसकेपछि चाहिँ स्किन प्रेप चाहिँ एकदमै जरुरी छ। यो मोइस्चराइजरहरू यताउता लगाउन चाहिँ एकदमै जरुरी छ, किनभने अनि मेकअप चाहिँ सकेसम्म नगर्नु है, किनभने अब मेकअपमा त हल्का भए पनि केमिकल त हुन्छ नि त। अनि मतलब केमिकल भन्दा पनि अब कस्तो भन्ने कि अब त्यो काटेको घाउमा नुन छर्काए जस्तो हुन्छ क्या। अनि त्यही भएर पनि सकेसम्म नै नगर्नु। अनि हेर्न सक्नुहुन्छ मेरो अप्पर लिफ्टमा पनि छ नि त होइन अलिअलि त। अनि त्यही भएर पनि मैले चाहिँ मोइस्चराइजर पनि लगाइसकेँ। अनि अब भनेको चाहिँ यसले अब गर्ने है। अनि म चाहिँ ऐना हेरेर गर्छु होला म चाहिँ होइन। अनि तपाईँहरूले यता देख्नुहुन्छ कि हुन्न है, तर म यता मिरर राखेको छु, यता हेरेर गर्छु है। अनि हुन्छ नि त, फर्स्टमा चाहिँ म यहाँबाट उ गर्छु। अनि एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ क्या। अनि त्यही भएर चाहिँ अनि अब एडभान्टेजमा त अब आफ्नै स्किन स्मुथ हुने भयो होइन हरेक। अनि डिसएडभान्टेज भनेको चाहिँ अलिकति फुस्रो हुने, अब कसैलाई सुट गरेन भने हल्का हल्का एक्ने पनि आइदिन्छ क्या मैले सुनेअनुसार है। अनि म चाहिँ अब फरहेडबाट गर्छु। तर बिस्तारै गर्नुपर्छ। You can C, खै कता हो, देखियो कि देखेन, यसरी आउँछ। बट स्किन चाहिँ एकदमै राम्रो हुन्छ, स्मुथ हुन्छ। अनि यो आइब्रोहरूको माथि चाहिँ अलिअलि गरेर गर्नुपर्छ, किनभने आइब्रो चट्टै काट्यो भने त काटियो होइन। त्यही भएर चाहिँ आइब्रोको हल्का हल्का माथि माथि मात्र गर्दैछु कि मैले चाहिँ। हल्का हल्का मिलाउनु पर्ने नि हुन्छ नि त आइब्रो। अनि यो चाहिँ मेरो रेजर चाहिँ, अनि यो मेरो रेजर चाहिँ फर the first time नै हो क्या हुन्छ त। योभन्दा पहिला मैले कहिले पनि गरेको थिएन मेरो फेस चाहिँ रेज है। अनि त्यही भएर पनि कति आएको छ क्या। अनि मैले सुनेअनुसार चाहिँ यो के अरे यो हुन्छ नि त, अब कसैको 1 मन्थमा, कसैको 2 विक्समा हुन्छ नि, त्यसरी चाहिँ आउँछ अरे होइन। अनि अब पहिला पहिलामा त अब कस्तो, पहिला पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने हुन्छ नि त, अब यो गऱ्यो भने चाहिँ छिटै कपाल मतलब झन् बढी फैलिने हो कि दारी जुङ्गा आउने हाम्रो त्यस्तै ऊ थियो नि त होइन। अब सबैजनाले त्यस्तो भन्ने नि त पहिला, अनि त्यही भएर पनि मेरो दिमागमा इन्टेन्सनमा त्यस्तै हुने क्या। अनि मेरो साथीहरूले गर्दाखेरि पनि मलाई कस्तो लाग्थ्यो के आउँदैन भन्थ्यो, अनि मलाई फेरि गर्न डर लाग्ने के। इभन मलाई अझै पनि डर लागिरहेछ होइन। अनि त्यही भएर ओहो यो काट्ने बेलामा त च्यार्र च्यार्रको पो गर्छ त हौ, त्यो ऊ गरेको के। मेरो स्किन चाहिँ हल्का काटेको जस्तो लाग्यो यहाँनिर, बट हो कि होइन, हेर्न सक्नुहुन्छ यसरी आइरह। ओ my gosh, यो मेरो फर्स्ट टाइम भएर नि होला नि मेरो फेसमा कपाल। आम्बो, मेरो चाहिँ स्पेसली यहाँनिर यहाँसम्म आउँछ क्या कपाल, त्यही भएर पनि।
होस गरेर गर्नुपर्छ हेर्नु न है, एकदम होस गर्नुपर्छ। हल्का फुल्का यता हल्का फुल्का त्यो काटे जस्तो लाग्यो मलाई चाहिँ, बट केही छैन अहिले। यताको गर्दाखेरि चाहिँ अलिकति गाह्रो हो नि। हेर्न सक्नुहुन्छ कति आएछ, तर सफ्ट सफ्ट त फिल भयो मलाई। यताको पनि भयो। अब यो वाला एकदमै मेन इम्पोर्टेन्ट भनेको मेरो चाहिँ यहाँनिर नि, बरु यता यताको देखेको छैन तर यताको चाहिँ देखेछ क्या मेरो। अनि अलिकति कस्तो छुट्टै छुट्टेको हो कि कस्तो कस्तो भयो क्या अहिले जुन यो हेरिरहेको छु नि त, अनि त्यही भएर क्या यो यता यताको गरेँ यताको गरेँ तर यहाँको गरेँ छैन नि त, अनि छुट्टेछ नि त होइन, हेर्न सक्नुहुन्छ त तपाईँहरूले, त्यही भएर। के अनि तर क्या सफ्ट सफ्ट फिल भएको हो मलाई, एकदम राम्रो फिल भइरहेको अहिले चाहिँ, छुट्टै छैन नि है। एकदम एकदम हल्का हातले गर्नुपर्छ यो चाहिँ है, किनभने हल्का पनि काट्यो भने त एकदम उयो हुन्छ नि त। नराम्रो, एकदम सफ्ट सफ्ट चाहिँ फिल भइरह, हल्का फुल्का रहेछ तर पनि अलमोस्ट डन। अनि हेर्न सक्नुहुन्छ मेरो किन आँखा यतापट्टि भइरह, यतापट्टि यतापट्टि क्यामेरामा हेर्नु भने एकदमै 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 सफ्ट भइरहेछ मेरो फेस चाहिँ अहिले चाहिँ। अब म चाहिँ हुन्छ नि त हल्का यहाँनिर चाहिँ काटेछ कि यहाँनिर एकदम यहाँ हल्का काटेछ, बट केही छैन, हल्का हल्का कस्तो कस्तो पोलेको हो कि कस्तो कस्तो भइरह यता यता चाहिँ। अब एकचोटि म सर्लक्क मुख धोएर आउँछु, अनि त्यो पछि चाहिँ म फेरि भेट्ने छु है त हजुरहरूलाई। अनि म कस्तो भयो के भयो म देखाउँछु है त ल फेरि। सो फ्यामहरू म चाहिँ मुख पनि धोएर आइसकेँ होइन, अनि म चाहिँ मुख धोएर पनि आइसकेँ। अनि क्या सफ्ट सफ्ट फिल भएको है। अनि यहाँ चाहिँ अलिअलि अलिअलि कोतारेको रहेछ के, त्यो काटेको भनौँ न, कोतारेको त होइन काटेको के, अलिअलि काटेको रहेछ क्या। अनि हेर्न सक्नुहुन्छ, वाउ, रिजल्ट चाहिँ जे होस् राम्रो निस्क्यो। मैले सोचेको थिएँ कि रिजल्ट अब अलिकति हुन्छ नि त, मैले कहिले नै गरेको छैन होइन, इभन मैले थ्रेडिङ पनि गरेको छैन। हेर्न सक्नुहुन्छ मैले त अझै थ्रेडिङको केही पनि मिलाएको छैन, यता तल तल मिलाएको छैन, त्यति धेरै त आएन, तर हेर्न सक्नुहुन्छ यस्तो छ नि त होइन। अनि त्यही भएर पनि अब रिजल्ट कस्तो आउने हो, रिजल्ट कस्तो आउने हो भनेर चाहिँ उयो गरिरहेको थिएँ। अनि एक्नीको लागि चाहिँ म के भन्छु भने हजुरहरूको एकदमै एक्नीहरू आउँछ हुन्छ नि त, अलिकति कम्बिनेसन स्किन र ओइली स्किनको लागि त एकदमै उयो हुन्छ नि त। अनि स्पेसल्ली मेरो चाहिँ कम्बिनेसन स्किन छ क्या, अनि मलाई यो फेसवासले चाहिँ एकदमै के हुन्छ नि त, हेर्न सक्नुहुन्छ खै कसरी ऊ भयो कि भएन है, देख्नु भयो कि भएन हेर्नु। यो चाहिँ एकदमै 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 मलाई ऊ गरेको क्या हुन्छ नि त, एक्नीहरू हल्का हिल गरेको हुन्छ नि त, एकदमै राम्रो गरेको भनेको चाहिँ यसले हो क्या। अनि यो त चुम्मेश्वरी नै छ होइन, बट केही छैन, ठिकै छ अब चाहिँ। अनि अनि हामीले चाहिँ अब मोइस्चराइजर लगाउनु पर्ने हुन्छ। मैले चाहिँ मोइस्चराइजरहरू लगाउँछु अहिले चाहिँ है। अनि अब हुन्छ नि त, अब यो हल्का फुल्का काटेकोहरू छ नि त होइन, अनि यसलाई त अब उ गर्नु पऱ्यो नि त। अनि सकेसम्म हामीले चाहिँ मेकअप चाहिँ गर्नु हुँदैन, स्किन केयर त गर्नुपर्छ होइन, अभियसली नै। अनि अरू चाहिँ गर्नु हुँदैन, मेकअप त गर्नु हुँदैन। अलि आज भोलिसम्म मात्रै अलिकति उ गर्नु हुँदैन के, मेकअप लगाउनु हुँदैन, किनभने अब आफ्नो काटेको ठाउँमा अनि अलिकति इन्फेक्सनहरू नहोस् भनेर पनि। म चाहिँ मोइस्चराइजर यस्तोमा नि लगाउँछु है, किनभने मेरो अलिकति ऊ छ के, ड्राई छ के। अनि मेरो खै किन किन कहिले ड्राई हुन्छ, कहिले कम्बिनेसन हुन्छ, त्यस्तै हो। तर मलाई एकचोटि स्किन टेस्ट चाहिँ गर्नु मन लागेछ। अब सनस्क्रिन लाउनु पर्यो। म यता पनि हेरिरहेको छु, यता ऐनातिर नि हेरिरहेको छु कि। अनि skin care is most important, एकदमै एकदमै एकदमै। हेर्न सक्नुहुन्छ। जो यस्तो सफ्ट, यस्तो सफ्ट भएछ नि, आम्बो। हेर्न सक्नुहुन्छ, नजिकबाट देखाइदिएको। सो अब चाहिँ यो भिडियो चाहिँ अब यति नै है, आजको भ्लग चाहिँ यति नै थियो। अब अझै हुन्छ नि त अहिले होइन, मेरो हस्बेन्डको चाहिँ अहिले सुट चलिरहेको छ, back to back, back to back, back to back shoot चलिरहेको भएर पनि उहाँ चाहिँ फ्री हुनुहुन्न। अनि त्यही भएर चाहिँ म एक्लैले पनि अब म कसरी गर्नु होइन, अनि त्यही भएर पनि हो। अनि अब अलि टाइम पछि फेरि हाम्रो चाहिँ ब्याक टु ब्याक फेरि ट्राभलको भिडियोहरू पनि आउँछ होइन, ट्राभल भिडियोहरू आउँछ। अनि हुन्छ नि त, हजुरहरूले हेरेर माया गरिदिइराख्नु होला, सपोर्ट गरिराख्नु होला है। त्यो ट्राभलको भिडियो चाहिँ कहिले हुन्छ, तर ब्याक टु ब्याकै आउँछ हाम्रो ट्राभल पनि। अब ट्राभलहरू नगरेको पनि हामीले धेरै भयो है। अनि त्यही भएर पनि अब ट्राभल हुन्छ नि त, अब आफ्नो माइन्डलाई, आफ्नो हरेक कुरा रिल्याक्सको लागि पनि अब के अरे ट्राभल गर्ने भन्ने कुरा भइरहेको छ होइन। अनि मेरो हस्बेन्ड चाहिँ अहिले ब्याक टु ब्याकै वर्कमा हुनुहुन्छ कि, सुटहरूतिर हुनुहुन्छ। अनि अहिले त्यही भएर पनि अनि म मात्र छु नि त। अब हेरेर माया गरिदिनु होला। If you haven't subscribe my channel, then please do like, मेरो के भएको होला है, do like, share and subscribe है। अनि कता कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। धेरै धेरै माया, love you all, bye.